आज मैले तपाईँहरूको बिचमा चाहिँ मण्डली बाहिरको जीवन हाम्रो कस्तो छ त त्यो विषयमा चाहिँ मैले वचन ल्याएको छु। आउनुहोस् हामी वचनको निम्ति छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद भन्न चाहन्छौँ अनि आजको वचनको अवधिभरको समयलाई प्रभु तपाईँको हातमा राख्न चाहन्छु। अनि बोल्ने म होइन त तपाईँ मद्वारा बोल्नुभएको होस्, सहायता मद्दत गर्नुभएको होस् प्रभु। मेरो जिब्रो ओठद्वारा भइकन तपाईँ बोल्नुभएको होस् अनि सिकाउनु भएको होस्, सम्झाउनु भएको होस्, बुझाउनु भएको होस् प्रभु। वचनअनुसार हिँड्नलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। अनि वचन अवधिको भागलाई सुरुदेखि अन्तसम्म तपाईँको चरणमा राख्दै भन्दछु एक साथ येशू प्रभुको नाममा, आमेन। मण्डली बाहिरको जीवन है, धेरै समय चाहिँ हामीले मण्डलीमा चाहिँ राम्रै जीवन जिइरहेका हुन्छौँ, अरूहरूले हामीलाई अब देख्ला कि भनेर है, हामीले देखावटी जीवन भनौँ, खै कस्तो जीवन भनौँ, हामीले त्यस्तो प्रकारको जीवन चाहिँ हामीले जिइरहेका हुन्छौँ मण्डलीभित्र भने। बाहिर पनि हामीले त्यस्तै प्रकारको जीवन जिइरहेका हुन्छौँ, अरूहरूले हामीलाई देख्ला कि केही गर्ला कि भनेर। मण्डलीमा एउटा जीवन अनि मण्डली बाहिर हामी जब निस्किएपछि चाहिँ हामीले अर्कै जीवन पनि बिताइरहेका हुन्छ धेरै समय। ए हामीले अब कसैले देखाएको छैन मण्डलीमा त अब हामीलाई विश्वासीहरूले देख्ला है, तर हामीलाई बाहिर त हामीलाई कसैले देखाएको छैन भन्दै हामीले आफ्नै इच्छा अनुसारको जीवन चाहिँ हामीले बिताइरहेका हुन्छौँ। सायद प्रभुको भन्दा पनि हामीलाई चाहिँ मानिसको डर भएर हो कि भन्ने चाहिँ एउटा ठुलो प्रश्नवाचक चिन्ह चाहिँ हाम्रो जीवनमा उठ्दछ है। हामीले धेरै समय चाहिँ परमेश्वरलाई चाहिँ हामीले हाम्रो आँखाले देखेका हुँदैनौँ, तर हामीलाई मानिसले देख्ला कि भनेर पनि हामीले एक प्रकारको देखावटी जीवन, वास्तविक हाम्रो जीवन त्यस्तो नभए तापनि हामीले त्यस्तो जीवन चाहिँ हामीले धेरै समय बिताइरहेका हुन्छौँ। ओहो मण्डलीमा त म राम्रो पहिरन लगाएर जानुपर्छ, राम्रो भएर जानुपर्छ होइन, अरूले मलाई के भन्ला भनेर हामी सोचेर चाहिँ एउटा राम्रो जीवन हामी जिइरहेका हुन्छौँ मण्डलीमा। कसैले हामीलाई देख्छ कि भनेर चाहिँ हामी एकदमै आराधनामा पनि है, हामीलाई अरूले ला हामीलाई हेरिरहेको छ कि भनेर हामी आँखा चिम्लिने, हात उचाल्ने, अनि मान्छेले हामीलाई केही भन्ला कि औँला ठडाउला कि भनेर चाहिँ हामी प्रार्थनामा पनि, हामी आराधनामा पनि त्यसरी चाहिँ हामी धेरै समय बसिरहेका हुन्छौँ। तर हामीले त परमेश्वरलाई श्रेय दिनुपर्ने हो, परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने हो, अनि उहाँलाई सम्झेर चाहिँ हामीले चाहिँ प्रार्थना आराधना गर्नुपर्ने हो। तर धेरै समय हामी अरूले हामीलाई के भन्ला, मान्छेले हामीलाई देख्ला कि नदेख्ला, हामीले कस्तो लुगा लगाएर आएछौँ, ओहो हामीले आँखा चिम्लेको छ कि छैनौँ, प्रार्थना गरेको छ कि छैनौँ भनेर हामी धेरै समय त्यस्तो जीवन चाहिँ हामीले बिताइरहेका हुन्छौँ। हामीलाई जय मसीह पनि भन्न हामीलाई कस्तो झ्याउ लाग्छ है, ला फेरि अब भन्नै पर्यो, अब क्रिस्चियन हो म भनेर हुन्छ नि, त्यो कर लाएर पनि त्यस्तो भनेर हुन्छ नि। कतै बाटोमा भेट्दा पनि है, हामीले कहिलेकाहीँ डुल्न जाँदाखेरि है, सपिङतिर जाँदाखेरि पनि कोही व्यक्तिलाई हामीले भेट्यौँ, विश्वासीलाई भेट्यौँ भने पनि ला जय मसीह भन्नुपर्छ, अब के गर्ने होला भनेर हामी धेरै समय तर्केर हामी हिँडिरहेका हुन्छौँ। तर अर्को समय हामी साँचो यदि विश्वासी हो भने हामीले कोही मण्डलीको व्यक्तिलाई भेट्यौँ वा आफ्नै मण्डलीको व्यक्ति प्रियजनलाई भेट्यौँ भने हामी कति खुसी भएर है, ओहो जय मसीह कहाँ गएर आउनुभयो भनेर हामी कति खुसी साथ हामी भन्छौँ। त्यहाँ चाहिँ हाम्रो देखावटी जीवन चाहिँ भएको हुँदैन। हामी केही बाइबलका भर्सहरू हेरौँ। मत्ती 5 अध्यायको 16 पद नयाँ करारको पुस्तकमा रहेको छ, पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कियोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
आमेन। धन्यवाद वचन पाठको लागि। यहाँ भनेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। आज परमेश्वरले चाहिँ हामीलाई यहाँ टपिकमा पनि चाहिँ नुन र ज्योति जस्तो हामीलाई बनाउनु भएको छ। तर आज हामी चाहिँ हाम्रो ज्योति हाम्रो जीवनबाट देखिनु पर्ने हो होइन। एउटा नुन जस्तो, नुन हामीले तरकारीमा हाल्यो भने त्यो लाग्छ नि सबैतिर है, एक ठाउँ मात्रै लाग्दैन। त्यस्तै प्रकारको जीवन चाहिँ हाम्रो हुनुपर्छ। हामी मण्डलीभित्र बसौँ वा बाहिर बसौँ वा हामी घरमा बसौँ वा हामी कतै जाउँ काममा होइन, हामी अफिसमा जाउँ, हामी स्कुलमा जाउँ, कलेजमा जाउँ, जहाँ गए पनि हाम्रो जीवन चाहिँ एउटा उदाहरणीय जीवन चाहिँ हुनुपर्दछ। हाम्रो असल कुराहरू चाहिँ सबैले चाहिँ देख्नुपर्छ। स्वर्गमा हुनुहुने तिमीहरूको पिताको चाहिँ हामीले महिमा गर्नुपर्दछ। हाम्रो जीवन एउटा देखावटी जीवन छ अनि मण्डलीमा मात्रै हामी राम्रो जीवन जिउँछौँ, बाहिर हामी नराम्रो जीवन जिउँछौँ, आफ्नै मन लाग्दो जीवन जिउँछौँ भने चाहिँ त्यसबाट परमेश्वरको चाहिँ महिमा हुँदैन। अनि हामी धेरै समय बाइबल अनि भजन अनि नोटबुक लगेर हामी यसो पढेको जस्तो, लेखा जस्तो त्यस्तो पनि गरिरहेका हुन्छौँ। फेरि मलाई कसैले हेरिरहेको छ कि, ला मैले आज बाइबल लिएर आएको छैन, ला अब के भन्ला अरूले भनेर है। धेरै समय हामीले अरूलाई, प्रभुलाई भन्दा पनि हामीले मान्छेलाई चाहिँ हेरिरहेका हुन्छौँ। मान्छेले मलाई हेरिरहेको छ कि छैन, ला आज मैले कस्तो झोला ल्याएँ, आज मैले कपाल कोरेँ कि कोरेन है। धेरै समय हामी आफूलाई हेरिरहेका हुन्छौँ।
ओहो अरूले मलाई के भन्ला, म त बाइबल त लैजानुपर्छ भनेर हामी अरूलाई हेरेर चाहिँ हामीले बाइबल भजन पनि चर्चमा त्यसरी लगिरहेका हुन्छौँ। हो यस्तै यस्तै कुराहरू सोचेर चाहिँ अरूको लागि भए पनि हामीले राम्रो जीवन जिउनुपर्छ, एउटा सच्चा जीवन जिउनुपर्छ, एउटा असल विश्वासीको जीवन चाहिँ हामीले बिताइरहेका हुन्छौँ अरूलाई हेरेर। जब हामी मण्डलीबाट निस्किने बित्तिकै हामी 2 घन्टाको समय हामी बिताउँछौँ, अनि त्यसपछि हामी जय मसीह भनेर निस्किने बित्तिकै हामी अब घुम्न जाने हो कि है, शनिबार अब कहिलेकाहीँ रिफ्रेस हुन मन लाग्छ, अब रोदी घरतिर जाने कि क्लबतिर जाने कि अब साथीभाइसँग अब हामी घुम्न जाने कि अब अरूले त देखा हुँदैन, अब रक्सी पनि खान जाने हो कि, हामी धेरै समय चाहिँ अनि आफ्नै मन लाग्दो जीवन चाहिँ हामी जिउँछौँ। यो के नै हुन्छ र, यो कार्ड त हो नि एउटा भन्छौँ, तर हामी तास खेलिरहेको हुन्छौँ, जुवा खेलिरहेको हुन्छौँ, हामी लागिरहेका हुन्छौँ एउटा त्यो पैसाको लोभमा है, त्यस्तो कुराहरूमा चाहिँ हामी लागिरहेका हुन्छौँ जुन कुराले चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिँदैन। अनि आज हामीलाई कति समयमा चाहिँ यो कुराहरू थाहा छ, सबै कुराहरू थाहा छ है, कुन कुरा हामीले गर्नुहुन्छ कुन कुरा गर्नु हुँदैन, त्यही पनि हामीले होइन यो एकैछिन त हो नि रमाइलोको लागि भनेर चाहिँ हामीले क्षणिक जीवन हामीले बिताइरहेका हुन्छौँ, जुन चाहिँ हामीले अनन्तको जीवनलाई चाहिँ छोडेर। त्यसै गरी अर्को पनि भर्स हेरौँ, कलस्सी 4 अध्यायको 5 र 6 पद।
समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमान साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आमेन।
आमेन। साँच्चै यहाँ कलस्सी 4 को है 5 र 6 मा भनेको छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमान साथ व्यवहार गरेर त यहाँ भनेको छ है, हामीले समयको एकदम सदुपयोग गर्नु पर्यो। जब हामी मण्डलीबाट बाहिर जान्छौँ, मण्डलीमा विभिन्न सङ्गतिहरूमा एटेन्ड हुन्छौँ, हामी मिटिङहरूमा एटेन्ड हुन्छौँ, अनि त्यसपछि जब हामी बाहिर जान्छौँ भने असल व्यक्तिहरूसँग हामीले व्यवहार गर्नु पर्यो, जसले चाहिँ हामीलाई जाउँ न साथी है, रमाइलो गरौँ, यस्तो गरौँ, हामी डुलौँ, हामी पैसा हामी उडाउँ है, त्यस्तो भन्छ भने हामी उनीहरूसँग चाहिँ लाग्नु भएन। हामीले चाहिँ असल व्यक्तिहरूसँग चाहिँ हामीले व्यवहार गर्नु पर्यो, हामीले समयको एकदम सदुपयोग गर्नु पर्यो भनेर बाइबलमा भनेको छ। अनि नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आज हामीलाई धेरै मान्छेहरूले यस्तो गरौँ उस्तो गरौँ जाउँ है त्यस्तो भनिरहेका हुन्छन्, तर आज हामीले त्यो साथीहरूलाई चाहिँ हामीले कसरी उत्तर दिइरहेका छौँ त? मलाई अहिले पनि याद आउँछ है, म स्कुल पढ्ने बेलामा मेरो साथीहरू पनि थियो, कति केटी साथीहरू, उनीहरू चाहिँ स्कुल बङ्क गरेर भनेको स्कुललाई नपढेर है बाहिर बाहिर डुल्ने जाने अनि कहाँ कहाँ अनि नाच्न जाने भनेर भन्थे, अनि जाने हो भनेर मलाई भन्थे। अनि कोही अब स्कुलमा सबैजना राम्रो हुँदैनन् है, स्कुलमा कोही चुरोट खाने पनि हुन्छन्, अब रक्सी खाने पनि हुन्छन्, खाने हो ल जाउँ ल चुरोट तानौँ भन्ने है त्यस्तो पनि साथीहरू थिए। मैले चाहिँ भन्थेँ होइन म यस्तो खाँदिनँ, मैले कहिले यस्तो गरेको छैन भनेर चाहिँ उनीहरूलाई चाहिँ मैले रिप्लाई दिन्थेँ। अब त्यतिखेर मैले ए तिमीहरू त यस्तो नराम्रो व्यक्ति यस्तो रहेछ, तिमीहरू एकदमै छाडा एकदम नराम्रो, मेरो साथी पनि होइन भनेर मैले त्यसरी उनीहरूलाई जवाफ दिएको भए त उनीहरू त रिसाउँथ्यो होला, तर मैले उनीहरूलाई त्यस्तो भनिनँ है, मैले यस्तो कहिले गरेको छैन, म यस्तो गर्दिनँ भनेर यसो राम्रो तरिकाले चाहिँ मैले जवाफ दिएँ। अनि हामीले धेरै समयमा हामीलाई कस्तो कहिलेकाहीँ एकदम अप्ठ्यारो हुन्छ, अब हाम्रो एकदम मिल्ने साथीले हामीलाई केही कुरा हामीलाई अफर गरिरहेको हुन्छ, यस्तो गर्ने हो, यस्तो ठाउँमा जाने हो, ल यस्तो कपडा किनेर लाउने भनेर भने अब नगरौँ नजाउँ भने हाम्रो मिल्ने साथी, जाउँ भने त्यो अब परमेश्वरलाई महिमा दिने काम छैन, के गर्ने गर्ने हुन्छ। त्यतिखेर पनि हामीले परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरसँग हामीले ज्ञान बुद्धि मागिकन हामीले कसरी त्यो कुराहरूमा हामीले ट्याकल गर्ने हो, कसरी ह्यान्डल गर्ने हो, कसरी जवाब दिने हो प्रभु भनेर हामी त्यही भएर हरेक समयमा हामीले प्रार्थना गर्नु जरुरी छ भनेर हामीलाई वचनले पनि भन्दछ। हामीले साथीभाइहरूसँग हामीले कस्तो प्रकारको सम्बन्ध हामीले बिताइरहेका छौँ भन्ने कुरा चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। अनि हामी आफ्नै कामहरूमा व्यस्त भइरहेका हुन्छ, धेरै समय व्यस्त त भएको छौँ, तर हामीले कस्तो काममा हामी व्यस्त भएका छौँ त्यो कुरा पनि हामीले विचार पुर्याउनु चाहिँ एकदम जरुरी छ। हामी धेरै समय यहाँ मण्डलीमा आउँदाखेरि, मण्डलीमा सङ्गतिहरूमा हामी जाँदाखेरि, एटेन्ड हुँदाखेरि हामी झोलाभित्र बाइबल है अनि नोटबुक अनि कपी कलमहरू हामी लिएर जान्छौँ। तर हामी जसै मण्डलीबाट घर गएपछि हामी आफ्नो झोलाबाट, आफ्नो ब्यागबाट बाइबलै निकालिरहेका हुँदैनौँ, कि त निकालेर पनि दराज वा टेबलको एउटा कुनामा राख्छौँ। अनि फेरि हामी मण्डलीमा फेरि अर्कोचोटि शनिबार आउँदाखेरि यसो धुलो लागेको छ कि है, अब कहिलेकाहीँ त मुसाले हगिदिरहेको हुन्छ बाइबल, यसो टकटक्याएर हामी मण्डलीमा आउने गरिरहेका हुन्छ। कहिलेकाहीँ त त्यो बाइबल पनि कहाँ राखेको रहेको थाहा हुँदैन, कि त हामी झोलाबाट बाइबलै निकाल्दैनौँ, त्यस्तो गरिरहेका हुन्छौँ। अनि खाने, घुम्ने, पिउने, रमाइलो गर्ने, मोज मजा गर्ने, अनि किनमेल गर्ने कुराहरू, अनि यस्तै यस्तै कुराहरूमा चाहिँ हामीले समय बिताइरहेका हुन्छौँ। अझै भनौँ अहिले एकदमै सोसियल मिडियाहरू हामी धेरै चलाउँछौँ है। फेसबुक हामी जति स्क्रोल गर्छौँ, हेर्छौँ हेर्छौँ हेर्छौँ, त्यहाँ 2-3 घन्टा बितेको थाहा हुँदैन। अहिले टिकटक, युट्युब, एउटा मान्छेले एउटा मात्रै सानो भिडियो हाले हुन्छ, हामी त्यही भिडियोमा हामी रमाइरहेको हुन्छ। अब हामीलाई के कस्तो भिडियो मनपर्छ त्यही भिडियो हामी निरन्तर हेरेको हेरे हेरेको हेरे गरेर हाम्रो समय त्यसरी चाहिँ हामीले बिताइरहेका हुन्छौँ। त्यसै गरी हामी अर्को पनि पदलाई हेरौँ। यहाँ कलस्सी 3:17 यहीँनिर छ, यहाँ यसरी लेखेको छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। कुरा वा काम है, कुरा वा काम हामी जे गर्छौँ, हामीले कुरा गर्ने बेलामा पनि हामीले अनि विश्वासीहरूको अगाडि चाहिँ हामीले राम्रो है, ओहो एकदमै राम्रो हामी तारिफ गर्ने अनि एकदम राम्रो प्रशंसाको कामहरू कुराहरू हामी गर्छौँ, अनि हामी काम गर्छौँ, ठिक्क पार्छौँ। तर आफ्नो व्यक्तिगत जीवन, साथीभाइसँग हामी आफ्नो कामहरूमा अनि हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ हामीले आफ्नै मन लाग्ने कुराहरू गर्ने, ए जे बोल्दा नि भइहाल्यो, झुट बोले पनि भइहाल्यो, अलिकति नराम्रो कुरा भन्दा पनि भइहाल्यो, ठगी गर्दा पनि भइहाल्यो, जे गर्दा पनि भयो भनेर हामीले सोच्छौँ। तर होइन, यहाँ भनेको छ हामीले जे कुरा गर्छौँ, कामहरू गर्छौँ, त्यसबाट चाहिँ हामीले परमेश्वरको चाहिँ महिमा हुने काम अनि उहाँलाई धन्यवाद चढाउँदै हरेक समय। कहिलेकाहीँ हाम्रो जीवनमा हामी के सोच्छौँ भने राम्रो भयो, एकदमै कामहरूमा हामीलाई प्रमोसन भयो होइन, एकदम नाफा भयो, एकदम राम्रो भयो, साथीभाइसँग राम्रो सम्बन्ध भयो भने हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अनि हाम्रोमा केही नराम्रो भयो, स्कुल कलेजमा, हाम्रो कामहरूमा, घर परिवारमा केही नराम्रो भयो भने हामी एकदम दुखी भएर परमेश्वरमा गनगन गरेर चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ। तर होइन, जसुकै परिस्थिति भएको होस्, सुख होस् दुःख होस्, हाँसो दुःख होइन, हरेक परिस्थितिमा चाहिँ परमेश्वरलाई चाहिँ हामीलाई धन्यवाद चढाउँदै चाहिँ अगाडि बढ्नुपर्दछ। आमेन।
आमेन।
अनि त्यो कुराबाट चाहिँ परमेश्वर चाहिँ एकदम खुसी हुनुहुन्छ अनि परमेश्वरलाई चाहिँ महिमा दिन्छौँ। हो, हामीले यस्तै यस्तै जीवनहरू हामीले जिउँदाखेरि है, एकदमै मन लाग्ने जीवनहरू हामीले जिउँदाखेरि चाहिँ हामी मण्डली, हाम्रो जीवन चाहिँ मण्डलीभन्दा बाहिर चाहिँ हामीले बिताइरहेका हुन्छौँ। यस्तो डरलाग्दो जीवनहरू बिताइरहेका हुन्छौँ कि हामीले परमेश्वरलाई छलेर हामी धेरै समय ए परमेश्वरले देख्नु भएको छैन भन्दै हामी बिताइरहेका हुन्छौँ। तर बाइबलमा भनेको छ कि जसले गुप्तमा होइन, कसैले देखेको छैन भन्दै जसले त्यो कामहरू गरिरहेका हुन्छ, त्यो जस्तो डरलाग्दो पाप काम, त्यो जस्तो डरलाग्दो नराम्रो काम चाहिँ केही हुँदैन। अनि आज हामी के सोच्छौँ भने हामीले ठुलै पाप काम है, कोही मान्छे नै हामीले मारेछौँ, केही गरेछौँ भने मात्रै पाप हो भनेर हामीले धेरै समय सम्झिन्छौँ। तर त्यस्तो होइन। हामीले कसैलाई सानो कुरामा झुट बोल्छौँ अनि हामीले केही कुरामा हामी ठगी गर्छौँ भने त्यो पनि एक प्रकारको परमेश्वरलाई मन नपर्ने काम हो। त्यो कुरा पनि पाप हो। हाम्रो शरीरले केही कुराहरू, नराम्रो कुराहरू चाहना गर्छ, डाहा गर्छ, ईर्ष्या गर्छ भने त्यो पनि पाप हो। अनि मण्डलीमा मात्रै हामीले राम्रो जीवन जिउने अनि बाहिर हामीलाई कसैले देख्दा गलत ठाउँमा हामीले पाइरहेका हुन्छौँ धेरै समय। एकचोटि मलाई याद छ, त्यो अब ठमेल भन्ने बित्तिकै त सबैले नराम्रो सोच्छन् है, हो अब त्यहाँ गयो कि झन् त्यसमाथि विश्वासी मान्छे ठमेलतिर है, अब त्यो मान्छेको सोचाइमा पनि भर पर्छ। अनि म एकचोटि त्यो ठमेलमा एउटा सङ्गति थियो, त्यहाँ चाहिँ इङ्ग्लिस सर्भिस हुन्छ है, अहिले पनि त्यहाँ हुन्छ। अनि म एकचोटि त्यहाँ छिरेको थिएँ। त्यहाँ अब ठमेलतिर चाहिँ कस्तो हुन्छ भने एउटा होटलको रुमलाई नै लिएर भाडामा लिएर चाहिँ सङ्गतिहरू चलाइरहेको हुन्छ। अनि म त्यहाँनिर अनि गएको थिएँ। अनि एकजना विश्वासी दाइले चाहिँ मलाई त्यसरी गएको देख्नु भएको रहेछ कि, तर उहाँलाई थाहा थिएन त्यहाँनिर चाहिँ मण्डली छ, सङ्गति चलाइरहेको छ भनेर। म त्यहाँ सङ्गति बसेर आएँ। पछि मलाई उहाँले भन्नुभएको थियो कि मलाई यसरी भन्नुभयो कि मेरो चरित्रमाथि एउटा औँला उठाएर तिमी यस्तो ठमेलतिर जाँदो रहेछ, होटल होटल पस्दो रहेछ, मैले तिमीलाई देखेको थिएँ भनेर भन्नुभयो कि। अनि मलाई त अचम्म लाग्यो, मलाई त कस्तो नराम्रो लाग्यो। अनि अब उहाँले मेरो साथीहरू त चिन्नु भएको थिएन, म अरूसँग पनि त्यहाँ गइरहेको थिएँ। अनि मैले भने यहाँ यस्तो यस्तो थियो, मण्डली थियो, म त्यहाँ इङ्ग्लिस सर्भिसको लागि गएको थिएँ, यस्तो हो भनेर भने। त्यो पनि उहाँले विश्वास गर्नु भएन है। अनि धेरै समय चाहिँ हामीले मान्छेलाई चाहिँ अब हामीले टाउकै ठोकाएर होइन, हातै काटेर हजुर यस्तो हो, सत्य वास्तविक कुरा यो हो, म यो व्यक्ति हो, म यो ठाउँमा यसरी गएको थिएँ भने पनि आज हामीलाई मान्छेले त के, अब हाम्रै विश्वासजनहरूले पनि हामीलाई कहिलेकाहीँ विश्वास गर्नुहुन्न।
तर परमेश्वरलाई थाहा छ है हामीले कुन ठाउँमा हामीले गएको छौँ, कसरी गएको छौँ भनेर। तर हामी त्यही ठाउँमा ठमेलकै ठाउँमा हामी नराम्रो हाम्रो सोचले अनि नराम्रो हाम्रो मस्तिष्कले, हाम्रो सोचाइले हामी त्यही अनुसारको जीवन बिताइरहेर हामी त्यहाँ गएको छौँ र हामीलाई कसैले हामीलाई त्यहाँनिर भेट्टाउँछ, देख्छ भने त्यो जस्तो नराम्रो केही पनि हुँदैन। त्यही भएर आज हामीले मण्डलीभित्र होस् वा बाहिर होस् हामीले चाहिँ असल जीवन चाहिँ जिउनु पर्दछ। तर हामीले मान्छेलाई देखाउनको लागि चाहिँ जीवन जिउने होइन। ओहो मान्छेले मलाई के भन्ला है, हामी धेरै समय चाहिँ हामी राम्रै काम गरिरहेका हुन्छ, तर सबै कुराहरू होइन हामीलाई ढाकेर, आँखा हाम्रो मुख सबै ढाकेर हामी गइरहेका हुन्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ मान्छेलाई त्यो एउटा शङ्का गर्ने बाटो जस्तो पनि हुन्छ है। त्यही भएर हामीले चाहिँ राम्रो काम गरिरहेका छौँ अनि हामीले राम्रो ठाउँमा हामी गइरहेका छौँ भने हामी नडराइकन निर्धक्क साथ हामी जान सक्छौँ। अनि मण्डलीमा मात्र हामी राम्रो जीवन जिउने अनि बाहिर चाहिँ हामीले नराम्रो जीवन जिउँदाखेरि चाहिँ त्यसले चाहिँ कसैलाई अरूलाई फरक पार्ने, अरूलाई असर पार्ने होइन, हामीलाई नै असर पार्छ। जब हामी दुखी हुन्छौँ, हामी गलत ठाउँमा हामी गइरहेका छौँ भने परमेश्वरलाई चाहिँ नराम्रो लाग्छ। अनि परमेश्वर नराम्रो लाग्नु भनेको हामीले परमेश्वर विरुद्ध काम गर्नु जस्तै हो। त्यसै गरी हामी अर्को पनि भर्स हेरौँ, फिलिप्पी 2 अध्यायको 15 पद, कलस्सीको अगाडि फिलिप्पी 2 अध्यायको 15 पद यहाँ यसरी लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। आमेन। फिलिप्पी 2:15 है यस्तो लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो र जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चम्कन्छौ। अनि आज हामी एकदम राम्रो जीवन हामी बिताइरहेका छौँ, तर हाम्रो अगाडि पछाडि हामी बाहिर हेर्छौँ भने हाम्रो साथीभाइहरू चाहिँ एकदम नराम्रा छन्। तर उहाँहरूको अगाडि हाम्रो साथीभाइ, छरछिमेक, इष्टमित्र, हाम्रो आफ्नै परिवारभित्र पनि हामी एकदमै राम्रो भएर चाहिँ हामीले जीवन जिउनु पर्दछ। एउटा ज्योति बाल्ने प्रकारको जीवन चाहिँ हामीले जिउनु पर्दछ। जसरी ताराहरू चम्किन्छ, ताराहरू हामीले कहिले पनि कहिले नचम्केको, एकदम निदाएर बसेको, कालो भएको हामीले देखेको त छैनौँ। जब रात पर्छ ताराहरू चम्किरहेको हुन्छ आकाशमा, अनि त्यो ताराले कस्तो राम्रो सुन्दरता चाहिँ छरिरहेको हुन्छ। त्यस्तै हाम्रो जीवनबाट चाहिँ हामीले सुन्दरता चाहिँ छर्नु पर्दछ। आमेन।
आमेन।
हामीले मण्डलीभित्र होस् बाहिर होस् हामीले एउटा तारा जसरी चम्किन्छ त्यसरी चाहिँ हामीले जीवन जिउनु पर्दछ र प्रभुलाई मनपर्ने जीवन चाहिँ हामीले जिउनु पर्दछ। यदि प्रभुको आज्ञाकारी भएर हामी जीवन जिउँछौँ, प्रभुले भन्नुभएको अनुसार हामीले जीवन जिउँछौँ भने हामीले आशिष पनि प्राप्त गर्छौँ। प्रभुले हामी जहाँ रहे तापनि असल र आज्ञाकारिताको जीवन जिएको चाहिँ चाहनुहुन्छ। चाहे घटीमा होस्, चाहे अभावमा होस्, चाहे सुखमा होस्, दुःखमा होस्, हामी जहाँसुकै जाउँ, हामी जे गरौँ, परमेश्वरलाई मनपर्ने जीवन, परमेश्वरको आज्ञाकारिताको जीवन, परमेश्वरले चाहनुभएको जीवन चाहिँ हामीले जिउनु पर्दछ। मण्डलीभन्दा बाहिरको जीवन हामीले राम्रो अनि उदाहरणीय प्रकारको जिउनु पर्ने हो। किनभने हामी मण्डलीमा भन्दा बढी बाहिर चाहिँ हामीले धेरै समय बिताइरहेका हुन्छौँ। हामीलाई मान्छेले चाहिँ एउटा सिसी क्यामेरा भन्दा बढ्ता गरिरहेर चाहिँ हामीलाई हेरिरहेको हुन्छ। हामीले कतिको त्यो कुराहरू मनन गरिरहेका छौँ है। हामी धेरै समय मण्डलीमा अरू कार्यक्रम हुँदा, प्रार्थना हुँदा त हामी भ्याएको समयमा चाहिँ हामी आउँछौँ, तर नभएको समयमा हामी मण्डलीमा शनिबार मात्र 2 घन्टा मात्रै जान्छौँ। त्यसबाट बाँकी 6 दिन अझै कति घन्टाहरू है, अझै शनिबार पनि हामी कहिलेकाहीँ बाहिर हामी काम परेर जान्छौँ। अनि हामी बाहिर चाहिँ धेरै समय बिताइरहेका हुन्छौँ, एकदम धेरै। अनि हाम्रो घरमा, अनि हामी मण्डलीमा, अनि कहिलेकाहीँ हामी विभिन्न ठाउँहरूमा जान्छौँ, त्यहाँ कति धेरै सिसी क्यामेराहरू राखिरहेको हुन्छ, त्यो सुरक्षाको लागि वा कसैले चोर्ला कि वा के गर्ला कि भनेर राखेको हुन्छ है। अनि हामी बेला बेलामा हेर्छौँ, त्यहाँबाट हामीलाई सबै कुरा थाहा हुन्छ सिसी क्यामेराबाट हेरेपछि। त्यसै गरी आज हाम्रो घर वरिपरि, हाम्रो मण्डली वरिपरि हामी वा कहाँ बस्छौँ, हामी कहाँ जान्छौँ, के गर्छौँ, त्यहाँनिर भएका हरेक व्यक्तिहरू चाहिँ आज हाम्रो लागि सिसी क्यामेरा जस्तै हो। आज हामी उठ्छौँ, अनि केही खान्छौँ, कतै जान्छौँ, केही लाउँछौँ, जेसुकै गर्छ, आज मान्छेहरूले हामीलाई हेरिरहेका हुन्छन्। अनि त्यो व्यक्ति राम्रै छ भने त हामीलाई होइन, शनिबार शनिबार यो मान्छे त सधैँभरि चर्च जान्थ्यो, आज किन घरमा बस्यो? अनि हामी कहिलेकाहीँ शनिबार चर्चमै नगइकन घरमै बस्यो भने, ओहो दिदी किन तपाईँ चर्च नजानु भयो आज भनेर हामीलाई मान्छेले भनिरहेका हुन्छन्। हाम्रो अब राम्रो चाहने होइन, हाम्रो असल साथी, हाम्रो विरुद्धमा होइन, कहिले हामीले केही यसो नराम्रो केही अलिकति केही गरौँ कि वा राम्रै केही गरौँ कि हाम्रो कुरा तान्ने व्यक्तिहरू चाहिँ एकदम हाम्रो कुरा काट्ने होइन, अनि हाम्रो विरुद्धमा आवाज उठाउने अनि धेरै कुराहरू गर्ने चाहिँ गरिरहेका हुन्छन्। त्यही भएर आज हामीले यसो भन्दै गर्दाखेरि हामीले मान्छेको अगाडि भए पनि हामीले राम्रो जीवन जिउनुपर्छ भनेको त होइन, तर हामीले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले जीवन जिउँछौँ भने हामीले मानिसलाई चाहिँ हेरिरहनु पर्दैन। हामी परमेश्वरमा हामीले असल प्रकारको हामीले जीवन जिइरहेका छौँ भने हामीले चाहिँ सबै कुरामाथि हामीले विजय प्राप्त गर्छौँ। मान्छेले हामीलाई हेरोस् वा सिसी क्यामेरै जडान भएको होस् वा जेसुकै होस् होइन, सबै कुराबाट चाहिँ हामी राम्रो चाहिँ भइरहेका हुन्छौँ। आमेन। हामी त्यसै गरी अर्को पनि भर्स हेरौँ, एफिसी 5:15-16 पद, कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
आमेन। हुन्छ, धन्यवाद वचन पाठको लागि। एफिसी 5:15 र 16 पदलाई हामी हेर्छौँ भने यसरी लेखेको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। हामी धेरै समय हामी हिँड्ने भनेपछि बाटोमा लरक लरक होइन गरेर हिँड्ने, लखर लखर हिँड्ने त्यो होइन, तर हाम्रो जीवन हरेक हामी बिहान उठ्छौँ, हाम्रो जीवनको हामीले यात्रा चाहिँ हामीले कसरी हिँडिरहेका छौँ त्यो चाहिँ हामीले एकदम ध्यानसँग हेर्नुपर्छ। निर्बुद्धि मानिस जस्तो चाहिँ होइन। निर्बुद्धि मान्छे के हुन्छ, केही बुद्धि हुँदैन, ऊ बिहान उठेर के गर्छ कहाँ जान्छ उसलाई केही थाहा हुँदैन, उसलाई समयको पनि केही भ्यालु हुँदैन है। बिहान 12 बजोस् कि 1 बजोस् कि उसलाई केही मतलब हुँदैन। तर एउटा बुद्धिमान मानिस जस्तो आज मेरो बिहानै उठेर हामी कहाँ जानुपर्नेछ, एउटा बुद्धिमान मान्छेले चाहिँ भोलि मैले के गर्ने भनेर एक दिन अगाडि नै सोचिसकेको हुन्छ। बुद्धिमान मानिसले मण्डलीमा आउनुभन्दा एक दिन अगाडि नै ओहो भोलि मण्डली जानुपर्छ, अब आज शुक्रबार होइन, चाँडै चाँडै सुत्नुपर्छ वा अब चाँडै अब सबै बाइबलहरू मिलाउनुपर्छ, भोलि म के लुगा लगाएर जाने त्यो सबै मैले तयार गर्नुपर्छ, भोलि मेरो केही जिम्मेवारी छ कि है, सबै मिलाइरहेको हुन्छ बुद्धिमान मानिसले। अनि समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भन्ने भनिरहेको छ। आज हामीले आफ्नै मन लाग्दो जीवन है, हामी मण्डली बाहिर हामी जिउँछ भने भनेको छ नि बाइबलमा, प्रभुको आगमन कतिखेर हो थाहा छैन। ल म यतिखेर आउँछु है, यति गते, जस्तै हाम्रो बर्थडे हुन्छ नि, यति गते यति यो बार अनि यति बजे जन्मेको हामी भने, त्यसै गरेर प्रभु कतिखेर आउनुहुन्छ भनेर त्यस्तो केही डेट केही पनि थाहा छैन। त्यही भएर हामी मण्डली बाहिरको हामी जीवन जिउँदाखेरि चाहिँ एकदम समयको सदुपयोग गरेर प्रभुलाई पर्खेर एउटा दुलहीले जसरी दुलहालाई पर्खिन्छ नि त्यसरी चाहिँ आज हामीले परमेश्वरलाई चाहिँ पर्खेर बस्नु चाहिँ पर्दछ। अनि पर्खिरहने समयमा चाहिँ हामी एउटा राम्रो भएर होइन टक्क लिपस्टिक पाउडर लाएर टक्क ढोकामा उभिने भनेको होइन। हाम्रो हरेक जीवन हामीले जिउँदाखेरि, हामी काम गर्दाखेरि हामीले राम्रो तरिकाले हामीले जीवन जिएर चाहिँ परमेश्वरलाई चाहिँ कुर्ने भनेको चाहिँ हो। अनि परमेश्वरसँगै समय बिताउने, आराधनामा, प्रार्थनामा, बाइबल अध्ययनमा, त्यसरी चाहिँ हामीले जीवन जिउनु पर्दछ। प्रभुको खातिर हामीले भित्र हृदयदेखि चाहिँ हामीले असल जीवन जिउनु पर्दछ। आज मान्छेको खातिर होइन, मान्छेले मलाई के भन्ला, साथीभाइले के भन्ला, ओहो मेरो साथी रिसाउँछ मैले झुट बोलेन भने, मेरो साथी रिसाउँछ मैले उसलाई पैसा दिइनँ भने, मेरो साथी रिसाउँछ उसँग म उता रोदी क्लबतिर गइनँ भने होइन, मेरो साथी रिसाउँछ म शनिबार मण्डली नगइकन चर्च मण्डली नगइकन म उसँग घुम्न गइनँ भने, धेरै कुराहरू हामी मान्छेलाई हामी हेरिरहेका हुन्छौँ। मण्डली बाहिरको जीवन त हाम्रो साथीभाइ नै हो होइन, हाम्रो परिवार नै हो। हामीले धेरै समय चाहिँ त्यस्तो प्रकारको जीवन जिइरहेका हुन्छौँ। तर होइन, हामीले जहाँसुकै हामी जाउँ हामीले असल जीवन चाहिँ हामी जिउनु पर्दछ। हामी अन्तिम पदलाई हेरौँ, पहिलो पत्रुस 2 अध्यायको 12 पदलाई हेरौँ। यहाँ यसरी लेखेको छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन।
आमेन।
अनि यहाँ भनेको चाहिँ अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। आज हामी परमेश्वरलाई पाएका छौँ, ढिला चाँडो परमेश्वरले हामीले ग्रहण गरेका छौँ, प्रभु मेरो मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ। तर जसले प्रभुलाई ग्रहण गर्नुभएको छैन, घुँडा टेक्नु भएको छैन, उहाँहरू अन्य जातिहरू हाम्रो साथीहरू जसलाई प्रभुलाई उहाँहरूले पाउनु भएको छैन, भित्र मनदेखि विश्वास गर्नुभएको छैन, अनि उहाँहरूको बिचमा चाहिँ हाम्रो चालचलनहरू, हाम्रो गवाईहरू, हाम्रो जीवन चाहिँ असल चाहिँ हुनुपर्दछ। आमेन। अनि कसैले तिमीहरूलाई कुकर्मी भने तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखाउन्।
आमेन।
आज हामीलाई धेरै मान्छेहरूले हामीलाई के के कुराहरू भनिरहेका हुन्छन्। हामीले राम्रै काम गर्दा पनि होइन, मेरो दाइ त यस्तो, मेरो भाइ त यस्तो, ल मेरो बहिनी त यस्तो, अनि मेरो साथी त यस्तो उस्तो भनेर कति नराम्रो कुराहरू भनिरहेका हुन्छन्, हाम्रो विरुद्धमा बोलिरहेका हुन्छन् हामीले राम्रै कुराहरू गर्दा पनि। तर जे जस्तो भए पनि उनीहरूको अगाडि चाहिँ हामीले चाहिँ असल काम चाहिँ हामीले गरेर देखाउनु पर्दछ। आज हाम्रो विरुद्धमा चाहिँ म एउटा अफिसमा काम गर्थेँ, अनि अफिसमा मेरो साथीले चाहिँ जहिले खुट्टा तान्ने, मैले राम्रै काम गर्दा पनि माथि सरलाई चाहिँ नराम्रो नराम्रो कुरा लगाइदिने। अब म यसलाई पनि म अब के भनेर म सरलाई कुरा लगाइदिन्छु भनेर सोच्ने चाहिँ होइन हामी। उसले त्यस्तो भने तापनि ठिकै छ प्रभु, उसले त्यही जानेको थियो, उसले त्यति नै गर्यो, ठिकै छ, म उसलाई प्रेम गर्छु, तपाईँले मलाई प्रेम गर्नुभएको छ, म पनि उसलाई प्रेम गर्छु प्रभु, धन्यवाद भनेर उसको अगाडि चाहिँ एउटा राम्रो असल काम गरेर चाहिँ हामीले देखाउनु पर्दछ। हामीले भजन सङ्ग्रहको पुस्तकमा पाउँछौँ, हामीले भजन पनि गाउँछौँ शत्रुहरूको सन्मुख है, हामीलाई भोज तयार पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आज हामी कति समयमा निराश हुन्छौँ होला, ओहो मेरो विरुद्धमा बोल्ने, मेरो नराम्रो चाहने कति मान्छेहरू छ प्रभु भनेर हामी धेरै समय निराश हुन्छौँ होला।
आमेन।
तर हाम्रो हरेक व्यक्तिहरूको अगाडि राम्रो असल तुल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून् भनेर यहाँ भनेको छ है। अनि हामीले असल जीवन जिउँछौँ, उहाँहरूको अगाडि हामीले असल कुराहरू हामीले बाँड्छौँ होइन। उनीहरूले जस्तो सुकै नराम्रो काम हाम्रो अगाडि पछाडि गरे तापनि, हामीले नदेख्ने गरेर गरे तापनि हामीले चाहिँ उहाँहरूको अगाडि असल काम चाहिँ गरेर देखाउनु पर्दछ, ताकि उनीहरूले अन्तिम दिनमा चाहिँ यस्तो भनोस् कि ओहो साँच्चीकै यिनीहरूको परमेश्वर चाहिँ महान हुनुहुँदो रहेछ भनेर चाहिँ महिमा गर्ने व्यक्ति चाहिँ बन्न सकेको होस् भनेको छ। आमेन। अनि साँच्चै नै आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आज हाम्रो मण्डलीभित्र मात्रै हामीले राम्रो जीवन जिउने होइन, तर हाम्रो मेन जीवन, वास्तविक जीवन भनेको मण्डलीको बाहिरको जीवन हो।
आमेन।
हामीलाई हेरिरहेको हुन्छ मान्छेले। त्यसैले चाहिँ हामीले मान्छेलाई भन्दा पनि परमेश्वरलाई पहिलो स्थानमा राखेर चाहिँ हामीले जीवन चाहिँ हामीले जिउनु पर्दछ। आमेन। यस वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्।
आमेन।
हुन्छ, म वचनको समयलाई यति नै राख्न चाहन्छु। हुन्छ, धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद भन्न चाहन्छु, यो समय गरिदिनु भएको छ प्रभु।
हालेलुया।
अनि आज मण्डली बाहिरको जीवन हाम्रो कस्तो छ त, अनि हाम्रो मण्डलीभित्रको जीवन हाम्रो कस्तो छ, हामीले कस्तो जीवन जिउनु पर्ने हो भनेर हामीलाई सिकाउनु भयो वचनहरूबाट। धन्यवाद भन्न चाहन्छु परमेश्वर। अनि वचन अवधिको भागसम्म तपाईँ हुनुभयो, मद्वारा तपाईँ बोल्नुभयो, बिचमा मध्यस्थकर्ता भइकन काम गर्नुभयो। धन्यवाद प्रभु तपाईँलाई, महिमाको राजा, प्रशंसाको राजा, धन्यवाद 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 भन्न चाहन्छु। वचन हामीले सुन्यौँ, सिक्यौँ प्रभु, जान्यौँ। अनि वचन दुई धारे तरबार हो, बोल्ने म अनि हरेक सुन्ने अनि हरेकसँग यो लागु हुँदछ। अनि हामीले आउने दिनहरूमा वचनलाई पालना गरिकन अगाडि बढ्न सकौँ प्रभु, सहायता मद्दत गर्नुभएको होस्। सबै कुराको लागि धन्यवाद चढाउँदै बन्दछु येशू प्रभुको नाउँमा।
आमेन।